केही केही घटनाहरू यस्ता हुन्छन् जसको समाचार बनाउन आङ सिरिङ्ग काम्छ, आवाज लरबरिन्छ र स्वर भासिन्छ। हो, यस्तै घटना काठमाडौँमा घटेको छ। विशेष गरी तपाईहरूले कल्पना पनि गर्न सक्नुहुन्न, आफ्नै छोराले बाउ र आफ्नै भाइको हत्या गरेको समाचार कस्तो होला। जसले पढायो, बढायो, हुर्कायो, सबै सबै गर्यो, तिनै बाउ जसले आफ्नो छोरो लोकसेवा आयोग पास गरेर सरकारी जागिर खाओस् भन्ने सपना देख्यो, उनैलाई उनकै छोराले मार्ला भनेर कल्पना पनि गरेको थिएन। उनै भाइलाई दाई सफल भएको हेर्न मन थियो, तर दाईले आफ्नै हत्या गर्छन् भन्ने कल्पना पनि गर्न सकेका थिएन। बालकोटमा बुवा र भाइको हत्या गरी फरार भएका मिलन आचार्य पक्राउ परेका छन्। भक्तपुर सूर्यविनायक नगरपालिका 2 बालकोट स्थित डेरामा सोमबार बिहान मृत भेटिएका 56 वर्षीय कुलप्रसाद आचार्य र उनका 22 वर्षीय कान्छा छोरा प्रवीणको हत्या गरी कुलप्रसादकै 25 वर्षीय जेठा छोरा मिलनबाट भएको प्रहरीले आशंकासहित उनको खोजी गरिरहेको थियो। किनभने हत्या पछाडि उनको शरीरमा चाहिँ चोटपटक लागेको थियो र प्रहरीले तुरुन्त खोजेको थियो र एउटा छोरा बेपत्ता भए पछाडि उनीमाथि नै शङ्का गरिएको थियो। उनी मङ्गलबार बिहान महाराजगञ्ज स्थित प्रहरी वृत्तमा पुगेर आफूले नै बालकोटमा बुवा र भाइलाई मारेको स्वीकार गरेका छन्। उनले आत्मसमर्पण गरेपछि उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले आवश्यक सोधपुछका निम्ति त्यहाँ पुगेका अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानो राम भट्टराईलाई बताए। उनी नियन्त्रणमा छन्। घटनामा हामीले अनुमान गरे जस्तै उनीबाट भएको स्वीकारेको भट्टराईले बताएका छन्। महाराजगञ्ज वृत्त प्रहरीले मिलनलाई बुवा र भाइ मार्नुको कारणबारे सोद्धा प्रेमिकासँगको तनावले मनमा अस्थिर हुँदा यस्तो भएको बताएका थिए। उनको कुरा गराइबाट मानसिक रूपमा केही समस्या छ कि जस्तो देखिन्छ, वृत्तका एक अधिकृतले भनेका छन्। बुढेसकालमै भए पनि स्कुटरको लाइसेन्स बनाउन बुवा कुलप्रसाद खोटाङबाट भक्तपुर आएका थिए। मिलनले डम्बल र सिलौटोले हानेर बुवा र भाइलाई मारेपछि डेरामै रहेको स्कुटी चलाएनन्। इनड्राइभबाट मोटरसाइकल मगाए। उक्त मोटरसाइकलबाट सातदोबाट पुगे। त्यहाँबाट फेरि अर्को इनड्राइभ गरी कलङ्की पुगे र त्यहाँ पुगेर मोबाइलको सिम फ्याँके। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मङ्गलबार बिहान उनलाई कलङ्कीमा खोजिरहेको थियो। त्यसबीच महाराजगञ्ज प्रहरी वृत्तबाट अनुसन्धान टोली उनले आत्मसमर्पण गरेको खबर गरेको थियो। हाम्रो टोलीले सोधपुछ गरेपछि आवश्यक कानुनी कारबाहीका लागि जिल्ला प्रहरी परिसर भक्तपुरलाई पठाइदिन्छौँ, एसएसपी भट्टराईले भनेका छन्। यो समाचार नेपाल प्रेस.कमले लेखेको छ र यो समाचार यति बेला विक्षिप्त बनाउने समाचार रहेको छ। हत्यापछि आफूले झुन्डिएर आत्महत्या गर्ने प्रयास गरेको तर सफल नभएको प्रहरीलाई बयान दिएका छन्। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारीका अनुसार मिलनले बुवा कुलप्रसाद र भाइ प्रवीणको हत्या गरेको हत्या योजना अनुसारै गरेको बयानमा स्वीकारिसकेका छन्। उनले भनेका छन्, बुवाले धेरै माया गर्नुहुन्थ्यो, मलाई सरकारी जागिर खाएको देख्ने उहाँको सपना थियो, मैले प्रयास समेत गरेँ तर 6-7 पटक परीक्षा दिँदा समेत पास भइन। त्यही तनावले बुवाले समेत आत्महत्या प्रयास गर्नुभयो। त्यही दिनदेखि मलाई बुवालाई खुसी पार्न सकिएन भन्ने लाग्यो। सबै मारेर मुक्त हुन्छ भनेर यो अवस्थामा पुगेको। भाइ प्रवीण पनि सधैँ दिउँसो 12 बजीसम्म सुत्ने र केही गर्न नसक्ने भनेर हत्या गरेको बताएका छन्। बुवा र भाइको हत्या योजना केही दिन अघिदेखि नै बनाएर गरेको पनि प्रहरीलाई बताएका छन्। हत्या आइतबार बिहान करिब 4 बजेतिर कोठा बन्द गरेर गरेको बयानमा दिएका छन्। मिलनले परिवारका अन्य सदस्यलाई पनि मार्ने योजना बनाएको प्रहरी समक्ष बयान दिएका छन्। समाजमा यस्ता खालका विक्षिप्त हुने घटनाले के देखाउँछ भने मानसिक रोग बढ्दै गइरहेको छ। विशेष गरी मानसिक रोगमा हामीले सचेतना अभिवृद्धि गर्नुपर्ने देखिन्छ भने परिवारमा कुनै मान्छे असफल भइरहेको छ, परिवारमा कुनै मान्छेले आफ्ना योजना अनुरूप काम गर्न सकिरहेका छन् भने उनलाई हौसला दिउँ, प्रेरणा दिउँ, उनीहरूलाई दबाब नदिउँ, यो दुर्घटनासम्म पुग्ने अवस्थामा नपारौँ। किनभने हरेक मान्छे केही न केही गरेर बाँच्न सक्छ।
सरकारी जागिर, विदेश अथवा चाहिँ व्यापार, यो सबै गरेर मात्र मान्छे खुसी हुने होइन। खुसी हुने अनेक बाटाहरू छन्। आपराधिक गतिविधि घरभित्र बाटै सुरु हुन्छ। घरको संस्कार, घरको वातावरण, घरको अवस्थालाई पहिला मनन गरौँ। आफ्ना बच्चा केटकेटी, आफ्ना परिवारका सदस्यहरू के सोचिरहेका छन् त्यसको विषयमा जान्ने, बुझ्ने र छलफल गर्ने प्रयास गरौँ, ताकि उनीहरूलाई प्रेसर होइन, माया र प्रेम दिउँ।